हेलो अनि नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज पनि मैले एकदमै इम्पोर्टेन्ट टपिकमा भिडियो लिएर आएको छु जुन चाहिँ तपाईहरु सबैजनाको लागि हो। र मलाई धेरै सोधिएको क्वेसन मध्ये एउटा क्वेसन चाहिँ यो हो कि तपाईले के के मिस्टेक गर्नुभयो जुन नेपालबाट कोरिया आउँदाखेरि या कोरिया आइसकेपछि जसले गर्दाखेरि तपाईलाई धेरै गाह्रो भयो, दुःख पाउनुभयो, त्यो हामीलाई भनिदिनुहोस् ताकि हामी चाहिँ त्यो कुराबाट बचौँ अनि सेफ हुन सकौँ र त्यसबाट कसरी ट्याकल गर्ने भन्ने कुरा सिकाइदिनुहोस् भन्नुभएको थियो नि। आज चाहिँ त्यो कुराहरू म तपाईँलाई सिकाउन जाँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। हामी ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ है त। सो फर्स्ट मैले भोगेको सबैभन्दा ठुलो, मैले गरेको सबैभन्दा ठुलो मिस्टेक मध्ये एउटा चाहिँ म आउँदै गर्दाखेरि म कुन लोकेसनमा मेरो कलेज छ भन्ने कुराहरू नबुझिकन नखोजिकन त्यत्तिकै आउँदाखेरि चाहिँ मलाई गाह्रो भएको कुरा फर्स्ट हो। किनभने कतिचोटि हामी सोच्छौँ कि अब कन्सल्टेन्सीले गरिदिइसकेपछि हामी मजाले ढुक्कले होइन घरमा आराम गर्छौँ अनि आफूले पेपर दिन्छौँ, पैसा दिन्छौँ र कन्सल्टेन्सीले कलेज खोजिदिन्छ अनि कोरिया गएर मजाले काम गर्छौँ भन्ने सोच्छौँ होइन। तर हामी कुन ठाउँमा हाम्रो कलेज परिरहेको छ होइन त्यो थाहा भएन भने तपाईँलाई धेरै कुराहरूमा गाह्रो हुन्छ। फर्स्ट कुरा है, मेरो कलेजबाट सबवे स्टेसन जानलाई आधा घन्टा हिँड्नु पर्थ्यो है त, त्यति टाढा है त। अनि बस चढ्नलाई बस आधा घन्टा कुरेर बल्ल बस आउँथ्यो नि, बस चढेर अनि स्टेसन जानुपर्ने हुन्थ्यो या त हामी हिँडेर जान्थ्यौँ है त। सो फर्स्ट कुरा, जाडो महिनामा हिउँ पर्दा गाह्रो, बर्खा महिनामा पानी पर्दाखेरि गाह्रो, गर्मी महिनामा त्यस्तै ह्युमिड हुन्छ, गर्मी गाह्रो। अनि त्यहाँबाट फेरि स्टेसनसम्म जानलाई कलेजबाट 500 रुपियाँ नेपाली भनौँ न, 5000 वान चाहिँ लाग्थ्यो। सो लोकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। दोस्रो कुरा चाहिँ तपाईँको सोलभन्दा बाहिर हुनुहुन्छ या त तपाईँ एकदमै गाउँतिर तपाईँको कलेज छ भने काम पाउन पनि गाह्रो हुन्छ, किनकि तपाईँ कलेज नजिकै बस्नुपर्ने हुनसक्छ, किनकि कलेज तपाईँको 2 दिनसम्म लाग्न सक्छ, कसैको कसैको 3 दिनसम्म हुन्छ, ब्याचलर्स हुनुहुन्छ भने है त। मास्टर्सको चाहिँ एक दुई दिन, 1देखि 2 दिनसम्म हुनसक्छ प्रायः, तर त्यही पनि कलेज तपाईँको चाहिँ अलिक गाउँमा पऱ्यो भने काम पाउन गाह्रो हुन्छ, त्यो कुरा तपाईँलाई गाह्रो हुन्छ। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ गाउँतिर तपाईँ कलेज पढ्नुभयो भने तपाईँलाई बस्नलाई त्यसको सुविधाको कुराहरूमा धेरै कुराहरूमा च्यालेन्जिङ नै हुन्छ है त। अनि कम्पेयर टु नेपालको गाउँ, कोरियाको गाउँ एकदमै राम्रो छ, मजाको छ, तैपनि तपाईँको कस्तो हुन्छ भने मैले महसुस गरेको तपाईँको चाहिँ सहरको मान्छेसँग, सहरको साथीहरूसँग, सहरको कनेक्सनदेखि चाहिँ तपाईँ अलिक कट अफ हुनुभएको फिल हुन्छ कतिचोटि। र दोस्रो कुरा चाहिँ तपाईँलाई ट्राभल धेरै गरेर राख्नुपर्ने हुन्छ, त्यो हुँदाखेरि तपाईँको चाहिँ के हुन्छ भने पैसा धेरै खर्च हुन्छ। सो त्यही भएर कलेज राम्रो ठाउँमा बुझेर आउनु होला र पहिले प्री प्लान गरेर कन्सल्टेन्सीसँग बुझ्नु होला अनि कलेजको बारेमा सोध्नु होला। सो दोस्रो, अब ढिलो नगरिकन दोस्रोमा जाऊँ है त। सो दोस्रो गल्ती मैले गरेको चाहिँ के हो भन्दाखेरि भाषा। मलाई धेरैचोटि लागिरहेको थियो कि होइन कोरियामा आउँदै जाँदैछु म, मलाई अब जस्ट इङ्ग्लिसमा मैले आइएल्समा 6.5 लिएर आएँ, अब मलाई पुग्यो अनि मैले इङ्ग्लिसमा पढ्ने हो, मलाई भाषा चाहिँदैन, त्यहाँ गएर काम गरी त हालिन्छ भन्ने सोचेँ मैले। तर त्यो चाहिँ म एकदमै गलत रहेछु त्यो कुरामा चाहिँ है। कोरिया आइसकेपछि मैले कामै पाउन मलाई गाह्रो भयो है। अनि मैले कतिचोटि सोचिरहन्थेँ मसँग टाइम इनफ छ, म कलेज गइसकेँ, कोरियामा गइसकेपछि कलेजमा पढ्ने, काम पनि गर्ने, यसो भाषा पनि पढ्ने, इम्प्रुभ गरिहाल्छु, I can do it होइन, म स्मार्ट स्टुडेन्ट हो सोच्थेँ म, तर I was रङ होइन। अनि मैले चाहिँ अब म झन्डै झन्डै 5 वर्ष हुन लाग्यो म कोरियामा बसेको, अब चाहिँ मैले रिग्रेट चाहिँ त्यही गर्दैछु कि भाषा, मसँग भाषा नहुँदाखेरि मैले F2R visa change गर्न पाइनँ है, किनकि लेभल 3 चाहिने हुन्थ्यो यो लास्ट इयर, अब यो वर्षदेखि लेभल 4 मागिरहेको छ है त, लेभल 4 मागिरहेको छ। सो I missed it के, यति ठुलो अपर्च्युनिटी मैले मिस गरेँ, किनकि F2R level 3सम्म मैले पास गरेको भए चाहिँ मैले चाहिँ के हुन्थ्यो भने F2Rमा चेन्ज गरेर 5 वर्षसम्म मजाले काम गर्न पाउँथेँ मैले पनि, पछि मैले श्रीमतीले आएँ, श्रीमतीले पनि काम गर्न पाउँथेँ। सो श्रीमान श्रीमतीले काम गर्न मिल्ने खालको भिजा चाहिँ F2R visa हो है त, इपिएसमा आए जस्तै हो। तर तपाईँको चाहिँ F2Rको अपर्च्युनिटी अझै धेरै छ, किनभने तपाईँले F2R पछि PR लागि अप्लाई गर्न मिल्छ। तपाईँ E7मा हुनुहुन्छ, E9मा हुनुहुन्छ भने F2Rमा नगइकन PR apply गर्न गाह्रो छ, र तपाईँ F2Rमा स्टुडेन्टबाट F2Rमा छिरेर PR पाउन सजिलो छ। सो मैले त्यो चान्स एकदमै मिस गरेँ नि, म अहिले चाहिँ भाषा पढ्दैछु। सो I regret के। दोस्रो चाहिँ मेरो मिस्टेक चाहिँ यो भाषा नसिक्नु थियो। सो तेस्रो मिस्टेक मैले गरेको है, तेस्रो मिस्टेक चाहिँ के थियो भन्दाखेरि कोरिया आइसकेपछि मलाई धेरैजनाले सस्तोमा राम्रो फोन दिलाइदिन्छु भन्नुभयो है त। म भर्खर आएको थिएँ अनि होला पनि भने होइन, अनि फर्स्ट फर्स्टमा त अब साथीहरूले लिइरहेको छ, अनि मैले नि why not भनेर कामसाम छैन अनि फोन चाहिँ लिइरहेको छु कि फेरि मैले है त, अनि काम पाइहाल्छ अनि फोन लिँदै गरौँ भनेर मैले फोन लिएँ। अनि त्यो हुँदाखेरि मैले फोन लिइसकेपछि चाहिँ जससँग मैले कन्ट्याक्ट लिएको थिएँ साथीहरूको कसको कसको थ्रुबाट लिएको हो, अनि भरे चाहिँ त्यो फोन लिइसकेपछि चाहिँ प्रत्येक महिना मैले तिर्नुपर्ने हुन्थ्यो है त। सुरुमा चाहिँ के थियो भने महिनाको 1600देखि लिएर नेपाली 1600देखि 2000 त्यस्तै कतिको रेट थियो कि, मैले भर्खर आएको बेला किनेको त्यो मैले बिर्सेँ मैले। तर मेरो पैसा चाहिँ प्रत्येक महिना 4000 नेपाली काटिरहेको थियो, एकदमै गाह्रो, कहिले कहिले मेरो 5000 काटिदिने। अनि प्लानिङ चाहिँ फेरि 1-1.5 वर्षको प्लानिङ। सो त्यो हुँदाखेरि मैले एकदमै दुःख पाएँ। त्यो मान्छेलाई फोन गर्दाखेरि फोन नउठाइदिने, अनि मेसेन्जरमा मेसेज गरेर मेसेजै नहेरिदिने अनि कहाँ जाने, अनि पसलमै गएर कुरा गर्दाखेरि भइहाल्छ यताउता भन्ने। अनि त्यो हुँदाखेरि मेरो धेरै पैसा गयो। अनि फोन पनि काम नलाग्ने खालको फोन रहेछ है, त्यो चाहिँ राम्रो थिएन, सामसुङ भनेर लेखेको थियो तर राम्रो चाहिँ थिएन क्वालिटी। अनि मैले चाहिँ त्यो पैसाले चाहिँ बरु एप्पलकै राम्रो फोन किन्न सक्थेँ होला। सो कुरा चाहिँ के हो भने तपाईँले किन्दै हुनुहुन्छ भने राम्रो मान्छेसँग किन्नु होला र जुन पायो त्यही फोन नकिन्नु होला। भर्खर आउनु भएको छ भने फोनहरू त्यस्तो कुराहरू किन्ने कुरा नगर्नु होला। मैले त भनेको मान्नुहुन्छ भने क्यास तिरेर, फुल क्यास तिरेर किन्नुहोस्, त्यो चाहिँ बेस्ट हुन्छ। मेरो त्यो चाहिँ तेस्रो मिस्टेक है त। सो चौथो मिस्टेक, अब चौथो मिस्टेकको बारेमा म तपाईँहरूलाई भन्दै गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने कन्सल्टेन्सीले तपाईँहरूलाई कतिचोटि भनेको हुन्छ कोरिया जाने बित्तिकै काम पाउँछ भनेर, तर त्यो चाहिँ गलत हो। त्यो नबुझिकन आउँदाखेरि चाहिँ आफूलाई एकदमै गाह्रो भयो। त्यो मेरो चौथो मिस्टेक थियो है त। सुरुमा मलाई लाग्यो जाने बित्तिकै काम पाउँछ भनेर, तर नो होइन, 6 महिना मैले काम गर्नु नपाउने त्यो अवस्थामा मलाई एकदमै गाह्रो भयो। खाना लाउन पनि गाह्रो अवस्था हुन्थ्यो त्यतिखेर चाहिँ। धेरै स्टुडेन्टलाई मैले भेटेको छु है त, लाखौँ खर्च गरेर आउनु भएको हुन्छ यहाँ है, अनि पछि तर ऋणमा हुनुहुन्छ उहाँहरू, अनि यहाँ आएपछि काम पाउँदैन। सो त्यो हुँदाखेरि तपाईँहरूलाई गाह्रो हुन्छ, त्यही भएर प्रिपेयर भएर आउनु होला है त। त्यसको बारेमा मैले कोरियामा चाहिँ चुनौती छ भन्ने बारेमा मैले भिडियो बनाएको छु। यो भिडियोको लास्टमा म राखिदिनेछु या त लिस्ट डिस्क्रिप्सनमा पनि हालिदिनेछु। तपाईँले त्यो भिडियोमा चाहिँ तपाईँले यसको बारेमा मजाले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी पाँचौँ मिस्टेक, अब अन्तिम मिस्टेक पाँचौँ मिस्टेकको बारेमा म तपाईँलाई भन्नेछु है त। पाँचौँ मिस्टेक चाहिँ के थियो भन्दाखेरि मैले कतिचोटि चाहिँ कोरियामा आइसकेपछि चाहिँ 6 महिना चाहिँ अब मेरो काम गर्ने पाइनँ, केही पनि पाइनँ, अनि होस्टेलमै बसिराख्ने होइन, होस्टेलमा बस्ने, कनेक्सन पनि नबनाउने, लिङ्क पनि नबनाउने, साथीहरू पनि नबनाउने, अनि अलिअलि नेपालीसँग साथीहरूसँग चिने त्यति भए पुग्यो। त्यसपछि कनेक्सन नहुँदाखेरि चाहिँ धेरै कुराहरूको चुनौती मलाई भयो, किनभने मैले पछि रियलाइज गरेँ, पछि मैले अलिकति आउट अफ बक्स निस्किएँ। त्यसपछि मलाई थाहा भयो कि मसँग जति धेरै साथी भयो, त्यति धेरै कनेक्सन भयो, त्यति नै धेरै अपर्च्युनिटीहरू आउने रहेछ। जबको अपर्च्युनिटी हुनसक्छ, त्यसै गरी नयाँ कोरिया सरकारले ल्याएको नयाँ रुल्सको अपर्च्युनिटी हुनसक्छ, धेरै कुराहरू। F2R भिजाको बारेमा मात्रै मैले चाहिँ F2R visa निस्केको 1 वर्षपछि मात्रै थाहा भएको, सो मलाई थाहा थिएन। सो कुरा चाहिँ बुझ्दै हुनुहुन्छ नि तपाईँले, तपाईँको अपर्च्युनिटीहरू मिस गर्नुहुन्छ। त्यही भएर तपाईँ फेसबुकमा हुनसक्छ, फेसबुकको पेजमा हुनसक्छ, फेसबुक च्याट ग्रुपमा हुनसक्छ, लगायतको विभिन्न अनि साथीहरूलाई नै पर्सनली भेट्ने, दाइ दिदीहरूसँग सम्बन्ध बनाउने कुराहरूमा चाहिँ एक्टिभ हुनु होला। अनि कुनै पनि किसिमको नेपाली कार्यक्रम भइरहेको छ भने त्यहाँ पनि गएर एक्टिभ भइदिनु होला है, ताकि तपाईँहरूलाई चाहिँ साथीहरू पनि हुन्छ, कनेक्सन पनि हुन्छ, सम्बन्ध पनि बन्छ। सो यो मेरो 5वटा मैले गरेको बिगेस्ट मिस्टेकहरू। त्यसै गरी तपाईँलाई केही सानो टिप्सहरू दिन चाहन्छु त। फर्स्ट कुरा, तपाईँ कोरिया आइसक्नु भएपछि सिम लिनु होला है, सिम लिनु होला, राम्रो खालको सिम। दोस्रो कुरा चाहिँ तपाईँ सिम लिँदाखेरि चाहिँ पासपोर्ट युज गरेर सिम लिन मिल्छ है, पासपोर्ट युज गरेर लिन मिल्छ। दोस्रो कुरा चाहिँ एलियन कार्ड, एलियन कार्डको लागि आफ्नो कलेजसँग चाहिँ कुरा गर्नु होला। मैले एलियन कार्ड कहिले अप्लाई गर्ने हो, कहाँ गएर अप्लाई गर्ने हो, कसरी अप्लाई गर्ने हो, डिटेलमा त्यो कुराहरू बुझ्नु होला। तेस्रो कुरा चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स, इन्सुरेन्सको बारेमा तपाईँले बुझ्नु होला है त। किनकि इन्सुरेन्स कतिजना स्टुडेन्टले भन्नुहुन्छ है बिरामी भइँदैन अनि इन्सुरेन्स के तिरिराख्ने, 7,000 नेपाली, 7,500 नेपाली तिरिराख्नुपर्छ, गाह्रो हुन्छ। तर त्यो चाहिँ नगर्नु होला। सक्दो म तपाईँलाई रिक्वेस्ट गर्छु, पैसै छैन भने चाहिँ बेग्लै कुरा रह्यो है। त्यही पनि अब अहिले नयाँ रुलहरू आउँदैछ है त, भिजा नपाउने कुराहरू पनि मैले सुनिरहेको छु, तपाईँले इन्सुरेन्स तिर्नु भएन भने है। त्यही भएर इन्सुरेन्स तिर्नु होला है त, इन्सुरेन्सलाई एकदमै फोकस गर्नु होला। धेरै स्टुडेन्टले इन्सुरेन्स नदिएको कुराहरू छ, इन्सुरेन्स नतिर्दै गर्दाखेरि तपाईँको पछि भिजा नदिने कारण पनि अवस्था नि आउन सक्छ। दोस्रो कुरा, तपाईँ बिरामी हुनुभयो भने त्यो मेडिकलमा तपाईँको इन्सुरेन्स तिरेको पैसाभन्दा 3 टाइम 4 टाइम महँगो तपाईँलाई हुन जान्छ। त्यही भएर इन्सुरेन्स एकदमै मजाले तिर्नु होला। सो यो मेरो अर्को टिप्स रह्यो। र अर्को एउटा अन्तिम टिप्स म तपाईँलाई दिन चाहन्छु, त्यो चाहिँ के हो भने नेपालमै हुनुहुन्छ भने अहिले तपाईँको अहिले यो सेमेस्टर है स्प्रिङमा चाहिँ स्टुडेन्टहरू नल्याउने कुराहरू भइरहेको छ, त्यसको लागि म एउटा भिडियो बनाउने नै छु। सो अहिले तपाईँ नेपालमा हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने तपाईँले कलेजमा कोरियामादेखि लिएर अमेरिकामा लिएर पेपर लेख्ने तरिका, पढाइको तरिका बेग्लै हुन्छ, त्यो फरक छ नेपालभन्दा। त्यही भएर तपाईँले चाहिँ थेसिस कसरी लेख्ने, पेपरहरू कसरी लेख्ने, एकाडेमिक पेपरहरू कसरी लेख्ने भन्ने कुराहरू बुझ्नु होला। त्यो चाहिँ तपाईँले युट्युबमै सर्च गर्नुभयो भने नि हुन्छ, एकाडेमिक रिसर्च पेपर भनेर सर्च गर्नु होला। त्यसै गरी अर्को कुरा चाहिँ फुटनोट र बिब्लियोग्राफी है त। पेपर लेख्दै गर्दाखेरि तपाईँले आफ्नो सरर लेखेर हाम्रो त्यो के भन्छ एसे लेखे जसरी पेपर बुझाउन पाइँदैन यहाँ। त्यसरी तपाईँले बुझाउनु भयो भने तपाईँलाई सिधै एफ दिने पनि हुनसक्छ या त तपाईँलाई केस पनि लाग्न सक्छ। कारण चाहिँ के भन्दाखेरि प्लेजरिजमको कुरामा कोरिया एकदमै, प्लेजरिजम भनेको चाहिँ चिटिङ गर्ने, त्यसलाई चाहिँ चिटिङ मानिन्छ, किनकि तपाईँले कसको रिसर्चबाट लेख्नुभयो त्यसलाई तपाईँले क्रेडिट दिनु भएन, प्लेजरिजम भन्छ त्यसलाई। सो तपाईँले प्लेजरिजमको केस तपाईँलाई लाग्न सक्छ। त्यही भएर फुटनोट र बिब्लियोग्राफी भन्ने कुरा मजाले बुझेर आउनुहोस्, धेरै गाह्रो छैन।
तपाईँलाई म आइडिया दिन्छु यसको लागि। युट्युबमा अलिकति सर्च गर्नुहोस्, सिकागो मेनुअल स्टाइल हुनसक्छ, त्यसै गरी अरू डिफ्रेन्ट डिफ्रेन्ट मेनुअल स्टाइलहरू छ। त्यसको लागि तपाईँले च्याट जिपिटी पनि युज गर्न सक्नुहुन्छ। सो त्यही भएर एक्चुली फुटनोट र बिब्लियोग्राफीको बारेमा पनि बुझेर आउनु होला, ताकि पेपर लेख्नलाई सजिलो हुन्छ। र कोरियामा आइसकेपछि तपाईँलाई पढ्दाखेरि चाहिँ सबभन्दा धेरै झन्झटिलो भनेको पेपर लेख्ने कुरा हो। तपाईँलाई पेपर लेख्न आयो भने तपाईँको पढाइ यति मजा जान्छ र एक ग्रेड ल्याउन सक्नुहुन्छ। तपाईँ खासै क्लासमा ध्यान दिनु पर्दैन, खास पेपर चाहिँ मेन इम्पोर्टेन्ट कुरा हुन्छ यहाँ कोरियामा चाहिँ है त। सो तपाईँको मिड टर्म पेपर हुनसक्छ, त्यसै गरी फाइनल टर्म पेपर एकदमै 40% मार्क्सको चाहिँ पेपर नै हुन्छ तपाईँको। त्यही भएर यो कुराहरू सिकेर आउनु होला। सो मलाई आशा छ कि तपाईँहरूलाई यो भिडियोले एकदमै हेल्पफुल भएको छ, आइडियाहरू दिएको छ। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई दुईवटा कुराहरू फोकस गरेर आउनेछु। त्यो अर्को भिडियोमा चाहिँ मैले मेन फोकस गर्ने कुरा चाहिँ के हुन्छ भने, अहिले स्प्रिङ सिजनमा चाहिँ स्टुडेन्टहरूलाई कोरिया सरकारले नल्याउने कुरा गरेको छ, त्यो कुरा हुनसक्छ, हुन्छ मैले फोकस गर्ने। त्यसै गरी तपाईँ आउँदै हुनुहुन्छ भने फल सिजनको लागि अप्लाई गर्दै हुनुहुन्छ भने कुन कुन कलेजमा अप्लाई गर्ने र कसरी तयार गर्ने भन्ने कुराहरू म तपाईँलाई अर्को भिडियोमा सिकाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ र तपाईँको साथीहरूलाई पनि फ्रेन्डहरूलाई पनि सेयर गरिदिनु होला। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद लास्टसम्म बसिदिनु भएको लागि। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई, नमस्ते।